ल है साथीहरू, हामी चाहिँ अब रिहर्सलमा छौँ होइन। हाम्रो विश्व नारी दिवसमा चाहिँ वुमन्स डेमा चाहिँ हामी एउटा प्रोग्राम लिएर 4 नम्बर वडाको पाखरीबास नगरपालिकाको 4 नम्बर वडाबाट चाहिँ नारीहरू चाहिँ को चाहिँ यही डान्स सो गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ रिहर्सल गरेर बिचमा चाहिँ हामी चाहिँ भोक लागेर यसरी यहाँनिर चटपटे खाँदैछ यहाँ बहिनीहरू यसरी। समीक्षा यहाँ चटपटे। हाम्रो एन्जल पढीको चाहिँ अलिकति दाँत दुखेको समस्या छ अनि अलिकति नर्भस भइरहेछ होइन। र पनि उसलाई चाहिँ हामीले चाहिँ डान्स गर्नुपर्छ भनेर इन्करेज गरेर हामीले ल्याइरहेको छौँ। यहाँ आइस्ता यो आँचलले चाहिँ लिएर आएको छ है भर्खरै चटपटे। कहाँबाट लिएर आएको तैँले चटपटे? हामी हेमा आन्टीमा पुगेको तिमीहरू? ल है गाइस, हेमा दिदी हुनुहुन्छ, हाम्रो हेमा दिदी हुनुहुन्छ। उहाँ चाहिँ जाल्पा देवी स्कुलको अगाडि हुनुहुन्छ होइन, अलिकति अगाडि हुनुहुन्छ। उहाँले चाहिँ यति मिठो चटपटे बनाउनुहुन्छ कि, यति मिठो चटपटे हुनुहुन्छ कि पाखरीबासको सबैभन्दा टप चटपटे होइन। अनि हामीले चाहिँ मेरो छोरी चाहिँ उहीँ गएर चाहिँ चटपटे उहाँ आफै गएर लिएर आएको छ क्या, मिठो छ। कहिले चाखौँ त चटपटे। दामी। तपाईँहरू पनि खानु होला है हेमा दिदीको चटपटे पसलमा, एकदम मिठो।
अलरेडी थिचिसकेको।
अब हामीलाई चाहिँ के होइन, पत्र सहभागी भएर रमाइलो गर्न पाइयो त, रमाइलो गर्न पायो, त्यो चाहिँ एकदमै खुसीको कुरा हो क्या त्यो भनेको।
भइसकेको छ। मैले निर्णायक मण्डलीज्यूहरूलाई आजको निर्णय सार्वजनिक गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो निर्णायक मण्डलीका सर हाम्रो हुनुहुन्छ, तिनजनाबाट सरसल्लाहबाट एकीकृत गरेर उहाँले निर्णय ल्याइसक्नु भएको छ। हाम्रो मानबहादुर सर आजको प्रतिस्पर्धी समूहको नतिजा सार्वजनिक गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोकुलजीलाई, कार्यक्रम सञ्चालकज्यूलाई। नारी आमा हुन्, नारी सृष्टिकर्ता हुन् र नारी बिनाको घर, यसो सोच्नुहोस् त, नारी बिनाको घर तपाईँ कल्पना गर्न सक्नुहुन्छ? हुन्न। अझ अलिकति भनौँ, जुन घरमा नारीको इज्जत हुन्छ, जुन घरमा नारीको सम्मान हुन्छ, त्यो घर स्वर्गसरी हुन्छ। र 114औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा हामीलाई यो पाखरीबास नगरपालिका महिला तथा बालबालिका शाखाद्वारा आयोजित कार्यक्रममा हामी तिनजनालाई जजको निर्णायकर्ताको भूमिका निर्वाह गर्ने अवसर दिनुभयो। म यो अवसरप्रति आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र रिजल्ट त मेरो हातमा त्यसै पनि छ। तपाईँहरूलाई एकदम जिज्ञासा लागिरहेको होला। सबै नृत्य गर्ने समूहको कला हेर्दा यस्तो भान भयो कि हामी कतै चलचित्र त हेरिरहेका छैनौँ, टेलिभिजनका पर्दाहरूमा कतै हामीले नाच त हेरिरहेका छैनौँ, यस्तो पनि अनुभूति भयो। सबैजना तपाईँहरू अब्बल हुनुहुन्छ। फेरि कस्तो रहेछ भने यो नाच्न गाह्रो, गाउन गाह्रो, त्योभन्दा नि फेरि गाह्रो छुट्याउनलाई। हामीलाई हम्मै हम्मै निकै सकस पनि परेको छ। तैपनि तपाईँहरूको प्रतिभालाई, तपाईँहरूको कलालाई न्यायको तराजुमा जोखेर सकेसम्म बलबुता र विवेकले भ्याएसम्म तपाईँहरूलाई न्याय गर्ने, दुधका दुध पानीका पानी छुट्याउने र छुट्याउन सफल पनि छौँ भन्ने हामीलाई लागेको छ। मलाई त यस्तो लाग्छ, अब कानुनले दिँदैन, नियमले दिँदैन, तपाईँहरू सबै पुरस्कार जित्ने के अरे क्षमता राख्नुहुन्छ। तैपनि यहाँबाट हाम्रो कानुन नियम अनुसार हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कारको घोषणा गर्नुपर्ने भएकोले म त्यो रिजल्ट पनि हातमा लिएर आइसकेको छु। म तपाईँहरूलाई रिजल्ट सुनाउनुभन्दा अगावै जित्नेहरूलाई हार्दिक बधाई र सहभागी बन्ने महिला दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद। तपाईँहरू प्रतियोगितामा भाग लिनुहोस्। आज फेलियर हुनुभयो भने भोलि पनि तपाईँहरूले जित्नुहुनेछ। म त्यो पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु। हाम्रो अगाडि प्रशासकीय अधिकृतज्यू पनि बस्नु भएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै अब म रिजल्टतर्फ लाग्दैछु। म ढिलो नगरिकन, समयले निकै नेटो काटिसकेको छ र हामीसँग जम्मा 8वटा समूहहरू सहभागी बन्नुभएको थियो, 8वटा वडाबाट, र हामीले विभिन्न विधामा मार्क्सहरू छुट्यायौँ हैन। गीतको मौलिकता कस्तो छ, अनुशासनमा पनि केही मार्क्स, स्टेज कभर, प्रस्तुति, वेशभूषा, श्रृङ्गार आदि आदिमा हामीले विभिन्न मार्क्स छुट्याएर जम्मा 100 मार्क्सको के अरे मूल्याङ्कन गरेका थियौँ। हामी तिनैजना मूल्याङ्कनकर्ताहरू तपाईँहरूको सामने बसेर यहाँहरूको प्रतिभालाई नजिकबाट निहाल्यौँ र यसो हेर्दै गर्दा हामीलाई आयोजकज्यूहरूबाट जम्मा 4वटा पुरस्कार छ भनेर निर्देश भइसकेपछि हामीले यसरी छुट्याएका छौँ, जो म यहाँहरू सामने घोषणा गर्न चाहन्छु। जम्मा 218.5 पुरस्कार जित्न सफल हुनुभएको छ वडा नम्बर 10 का बहिनीहरूलाई हार्दिक बधाई।
अघि माथि होइन, अघि माथि
त्यसै गरेर आजको गरिमामय नृत्य कार्यक्रममा सहभागी भई आफूलाई अब्बल साबित गरी तृतीय स्थान हासिल गर्न सफल हुनुहुने जम्मा 254 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल हुन सफल हुनुहुने वडा नम्बर 8 का बहिनीहरूलाई पनि हार्दिक बधाई छ। उहाँहरूले लोक संस्कृति झल्किने साकेला डान्स निकै सुन्दर ढङ्गले हाम्रो माझमा प्रस्तुत गरेर बिदाउनु भयो।
आजकल त हेर्नै पाइनँ त। यो चाहिँ थर्ड होइन, थर्ड होइन यो।
उहाँहरूलाई पनि हार्दिक बधाई छ। त्यसै गरेर 255 अङ्क प्राप्त गरेर द्वितीय स्थान हासिल गर्न सफल हुनुहुने वडा नम्बर 4 का बहिनीहरूलाई म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
बधाई छ है त्यसलाई, बधाई ल।
तपाईँहरूले अनुमान गरिरहनु भएको होला कि प्रथम को भयो।
फर्स्ट चाहिँ 3 नम्बर,
आज
वडा नम्बर 3।
स्थानमा पहिलो पटक आउने टोली वडा नम्बर 3 का बहिनीहरू 265 अङ्क प्राप्त गरेर उहाँहरू आफूलाई आजको कार्यक्रममा सबभन्दा अब्बल साबित गर्नुभएको छ। म उहाँलाई हार्दिक बधाई तथा धन्यवाद दिँदै म पनि यहाँहरू सामने फेरि पुनः भेटघाट हुने बाचा राख्दै पुनः अन्तमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु।
सान्त्वना चाहिँ हुन्छ।
हस्त नमस्ते।
सेतोमा चाहिँ फोटो पनि हुन्छ है, सेतो
हुन्छ म्याडम, पुरस्कार वितरणमा टीका लगाइदिनुहुन्छ हाम्रो विजेता टिमलाई भन्ने लागेको छ।
यसमा होइन त
लगाइदिनुहुन्छ र पुरस्कार वितरण।
यो खिचिक्क नि गर्दैन त हो।
त्यसै गरी हाम्रो द्वितीय पुरस्कार प्राप्त गर्नुहुने हाम्रो वडा नम्बर 4 का टिम हुनुहुन्छ। वडा नम्बर 4 को टिम पनि पुरस्कार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निर्णायकज्यूहरूलाई पनि पुरस्कार वितरणमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु म।
ताली
ए हवस्, टिका बाट पनि
ताली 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 नगरौँ।
वडा नम्बर 8। ठिक छ, दुईजनै आउनु न, के भयो, तिनजनै आउनु।
सबै आइदिनु होला, सबै आइदिनु होला,
कस्तो लागिरहेको छ त?
हजुरलाई झन् धेरै धेरै धन्यवाद है, अपर्च्युनिटी दिनुभएकोमा।
सबैलाई।
ल ल।
तपाईँलाई झन् धेरै धन्यवाद, तपाईँलाई झन्।
हामीले चाहिँ सेकेन्ड प्राइज जितेको छौँ। त्यही भएर ऊ भाउजू चाहिँ उता पर हुनुहुन्छ, गफ गरेको गरे गर्नुहुन्छ, त्यही भएर मलाई चाहिँ अल्छी लागिरहेछ। अनि तपाईँलाई कस्तो लागिरहेछ?
आज चाहिँ हाम्रो चाहिँ वुमन्स डे थियो होइन, 114औँ वुमन्स डे। अनि हामी चाहिँ अब यसरी सहभागी थियौँ। हामीले चाहिँ डान्स कम्पिटिसनमा पनि हामीले वडा नम्बर 4 पाखरिबासको वडा नम्बर 4बाट हामीले चाहिँ भाग लिएका थियौँ होइन। भाग लिन पाउँदा नि म अत्यन्तै खुसी छु, मेरो नन्द र म थिएँ होइन। अनि त्यो भएको हुनाले आज हामी चाहिँ भन त हामी के भयौँ आज?
हामी सेकेन्ड भइसक्यौँ। अनि प्राइज भनिदिनु त।
हामीलाई न्याय दिलाउनु भएको छ हाम्रो हरेक कुरा, ड्रेसदेखि लिएर हाम्रो गाना चुजदेखि लिएर होइन, हाम्रो एक्सप्रेसनहरूदेखि लिएर होइन, त्यस्तै त्यस्तै कुराहरू होइन, टिमवर्क, हामी डिसिप्लिनहरू, त्यो चाहिँ उहाँहरूले विभिन्न क्राइटेरियामा रहेर चाहिँ हामीलाई सेकेन्ड पोजिसन बनाइदिनु भएको छ। हामी पनि यसमा सेटिस्फाई छौँ। धन्यवाद यहाँहरूलाई सबैजनालाई हेरिदिनु भयो, हामी खुसी छौँ आज। ल
अर्को साल पनि, अब अर्को साल मजाले जित्नुपर्छ है, फर्स्ट मजाले ग्रुपमा नाच्नुपर्छ ल।
अब अर्को साल चाहिँ हामी ग्रुपमै हामी डान्स गर्ने कोसिस गर्नेछौँ। हामीले चाहिँ अहिले टाइम नभएको हुनाले हामीले चाहिँ इन्फर्मेसन पनि हामीले पाउन त पायौँ, तर कोही पनि पाखरिबास नगरपालिका वडा नम्बर 4बाट चाहिँ वुमन्सहरू चाहिँ दर्ता गराउनु भएन उहाँहरूले सहभागीको लागि।
दुईजना मात्रै नाच्यौँ।
सो त्यही भएर चाहिँ अब कोही नभएपछि हामी गरौँ न त भनेर हामीलाई अफर आयो, अनि हामीले पनि अनि इन्ट्री भयौँ होइन। जति आफ्नो गच्छे आफ्नो क्षमता छ त्यो अनुसारले हामीले प्रस्तुत गऱ्यौँ। मलाई लाग्छ हामीले पनि हाम्रो कला संस्कृतिलाई हामीले पनि न्याय तरिकाले गरेका छौँ। फुल 100% हामीले दिएको थियौँ आफ्नो तर्फबाट, र निर्णायक मण्डलले पनि सही नै निर्णय गर्नुभएको छ। धन्यवाद।
धन्यवाद। अन्तिममा।